जीवनलाई यदि उत्थान गर्ने हो, प्रगति गर्ने, उन्नति गर्ने हो, तनाव व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्ट गर्ने हो, लाइफ ह्याप्पीली लाइफ बाँच्ने सफल हुने हो भने पक्का पनि पोजिटिभ थिङ्किङ हुन्छ। पोजिटिभ थिङ्किङको एउटा सूत्र भन्न चाहन्छु, बडो गतिलो सूत्र छ एउटा। अनि दर्शक महानुभावहरू, यो भिडियो पुरै हेर्नुहोस्। एउटा सूत्र छ, भेरी सिम्पल अनि साइन्टिफिक पनि छ, वैज्ञानिक सूत्र पनि छ यो, यसलाई ख्याल गर्नुहोस्। एकदमै म्याथमेटिकल सूत्र जस्तै छ, भेरी सिम्पल छ, सजिलो छ, सबैले जान्ने सूत्र छ। र अर्को एउटा दृष्टान्त यानि कि कथा भनेर जीवनमा वास्तविक घटनाको कथा छ आदरणीय दर्शक महानुभावहरू। यो दुईवटाबाट हामीले जीवनमा पोजिटिभ थिङ्किङ अथवा सकारात्मक सोच अथवा चाहिँ दृष्टिकोण सही हुनुपर्ने भन्ने कुरा छर्लङ्ग हुन्छ। मैले अनुरोध गरेँ अनि दर्शक महानुभावहरू, यहाँहरूले यसलाई एप्लाई गर्नुहोस्। जीवनमा महान भएकाहरूले अप्लाई गरेका छन्, सफल भएकाहरूले अप्लाई गरेका छन्। आफ्नो जीवनमा केही न केही अप्ठ्यारोहरूबाट उठेर महान बनेकाहरूको कहानी, कथा र प्रसङ्ग यही नै हो। यो धेरैले भन्ने कुरा हो र जीवनमा साँच्चीकै उतार्नुहोस्। अप्ठ्यारो, गाह्रो, समस्या, तनाव, अशान्ति भइरहेको छ भने सर्लकै हामी जीवनको अप्ठ्यारो, अशान्ति, चुनौती भनेको एउटा चुनौती हुन्छ नि जीवनमा, अप्ठ्यारो, गाह्रो, नेगेटिभ घटनाहरू, नेगेटिभ इन्सिडेन्टहरू, दुर्घटनाहरू आउँछ, त्यसबाट या त पतन भइन्छ या त माथि गइन्छ। नो मोर सेम, हामी उही अवस्थामा रहँदैनौँ, रहने अवस्थै होइन। घटनाले त फरक पार्छ, या त खत्तम हुन्छ या त उत्तम हुन्छ। खत्तम हुन पनि सक्छ त्यही कुराले, उत्तम हुन पनि सक्छ। कसरी लिने त्यो घटनालाई, कसरी लिने घटनालाई मिनिङ कसरी दिने भन्ने एउटा सूत्र जसलाई IRR, I means incident, घटना, जी घटना नकारात्मक, नकारात्मक इन्सिडेन्ट, इन्सिडेन्ट भयो, घटना घट्यो, एउटा पाटो I, R त्यसलाई रेस्पोन्ड भन्नुहोस् अथवा रेस्पोन्स भन्नुहोस् या रियाक्ट भन्नुहोस्, बिचको सूत्र छ रियाक्ट के गर्ने। र यो आई र आर, इन्सिडेन्ट भयो, कुनै नकारात्मक घटना भयो र आर अर्को लास्टमा रिजल्ट के ल्याउँछ, यो बिचको रियाक्ट, रेस्पोन्ड, विचार प्रणाली, सोच्ने शैली, पर्सेप्सन, दृष्टिकोण के बनाउँछ, एटिच्युड भने नि हुन्छ। आरको ठाउँमा रियाक्ट गर्नुमा एटिच्युड भने पनि हुन्छ, तर यसले कस्तो रिजल्ट ल्याउँछ यसलाई एकछिन एउटा दृष्टान्तबाट भन्न चाहन्छु म। एउटा कथा, दिदीबहिनी, दुई दिदीबहिनी, जुम्ल्याहा दिदीबहिनीको कहानी छ। जुम्ल्याहा दिदीबहिनी यस्तो प्लेन जग्गामा ठुलो जग्गा जमिन भएको बाबु आमाले सम्पत्ति, बाबु आमा त बिते, दुई दिदीबहिनी ट्विन्स जसलाई त्यो सम्पत्ति बाँडिदिए। उनीहरूको घर एउटा यो प्लेन जग्गा भनौँ न, समथर जग्गाभन्दा माथि अलि टाकुरा जस्तो, अलि पहाड जस्तो उठेको टुप्पोमा घर बनाइएको थियो। त्यो घर दुईटा बङ्गला नै थियो, दुईटा छोरीका लागि बनाएका थिए बाबुले जीवनभर मेहनत गरेर कमाएको सम्पत्ति, बाबुआमाको सम्पत्ति, दुईटा घर बनाइदिए बाबु। दुईटा घर, एकवटा निजी घर भयो, छोरीहरू दङ्ग, सम्पत्ति छ, अब कलिलो उमेर हुँदै पढ्दै आफ्नो सम्पत्तिलाई पनि हेर्दै दङ्ग पर्दथे। बाबुआमा बिते। ती दिदीबहिनीको कहानी यहाँबाटै जीवनको एउटा साँच्चीकै घटना हो, यो वास्तविक घटनामा आधारित छ। सुन्नुहोला पुरै कथा, पुरै कथालाई मौन ग्रहण गरौँ। अब घटनाले टर्न एन्ड ट्विस्ट लिन्छ। टाकुरामा घर, तल बालुवा रहेछ, बालुवा तल खन्दै जाँदाखेरि घर भाँस्यो, घर भत्क्यो, दुइटै घर डुब्यो, तल जमिनमा धसेर घर, झनै भूकम्प आउँदा पनि त्यस्तै घटना आउँछ, त्यो भूकम्प नआइकन पनि धस्यो। धसिसकेपछि दुईटा दिदीबहिनी सोच कस्तो भनेर नोक्सानी भयो त्यत्रो सम्पत्ति। एउटा दिदी, एउटा बहिनी भनौँ, उनीहरूको ट्विन्स थिए, एउटा बहिनीको कस्तो अवस्था भयो भन्दा, ओहो यत्रो सम्पत्ति बाबाआमाले छोडेर गए, सम्पत्ति नाश भयो, यत्रो घर बिल्डिङ नाश भयो भनेर सोच्दा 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 त्यो दुःख त नेगेटिभ घटना भनौँ न, त्यो त नेगेटिभ घटना हो, इन्सिडेन्ट हो। त्यसलाई सोच्दा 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 एकोहोरो भइन्, एकोहोरो हुँदा हुँदा फ्रस्ट्रेसन, सुरुमा फ्रस्ट्रेसन, त्यसपछि माइल्ड फ्रस्ट्रेसनबाट सुरु हुन्छ हाम्रो जीवन। माइल्ड भनेको सामान्य फ्रस्ट्रेसन त हुन्छ नि, कतिपय कामहरू बन्दैन, कति ढिला सुस्ती हुन्छ, सरकारी काममा जाँदा त्यस्तै हुन्छ, ट्राफिक जाममा परिन्छ, यो त सबै जीवनको जीवन पर्यन्तै हो नि, होइन त? भने जस्तो ठ्याक्क काम त हुँदैन। फ्रस्ट्रेसन यो माइल्ड हुन्छ, सुरुमा हुनु पनि पर्छ, त्यो प्रगतिको लागि पनि, त्यसलाई बाधाहरू हडल्सहरू उछिन्दै अगाडि जानको लागि। त्यसपछि माइल्डबाट अलिकति अब डिपमा गयो, डिप हुँदै जान्छ, गहिरिन्छ, सोच्दा सोच्दा एक कुरो हुन्छ, त्यही नेगेटिभ कुराहरू, त्यही कुराहरू मात्रै आइरहन्छ, त्यही सम्झनाहरू मात्रै आउँछ, घाटा परेको, नराम्रो भएको फोकस हुन्छ। हामीले जीवनमा केमा फोकस गर्छौँ त्यो त जुम हुन्छ, त्यो चाहिँ बढ्छ। जुम आउट एकदमै त्यो प्लस हुन्छ, जुम हुन्छ, ठुलो हुन्छ। नकारात्मक घटनामा जेमा गरे पनि फोकस जेमा गर्छौँ त्यो बढ्छ नै, स्वाभाविक हो। उनको पनि त्यही भयो र कालान्तरमा उनलाई डिप्रेसन, माइल्ड डिप्रेसनबाट एकदम डिप, एकदम गहिरो डिप्रेसनको रोगले गाँज्यो, मानसिक समस्याले गाँज्यो। हुँदा हुँदा यतिसम्म कि मेरो यत्रो सम्पत्ति बाबुआमाले छोडेर गएको यसरी नाश भयो, सुसाइड अथवा आत्महत्या गरेर मृत्यु समेत वरण गरिन् एकजना बहिनीले। यो वास्तविक घटना, वास्तविक घटना, इन्सिडेन्ट I सूत्र सम्झिन होला आदरणीय दर्शक महानुभावहरू। अझै कथा, अझै प्रसङ्ग बाँकी छ। अब अर्को बहिनीको चाहिँ के हो त हाल? अर्को बहिनीले चाहिँ सोचिन्, किन यस्तो भयो, हामीलाई नै किन यस्तो भयो, यहाँ नै किन भयो, यो नै घर किन डुब्यो, घर किन भाँसियो? सोध्दै हेर्दै जाँदाखेरि बालुवा तल साइडबाट बालुवा खानी थियो, खोल्दै जाँदा त त्यो चिरेर गयो। अब यसको सम्भावना, यसको पोजिटिभ सङ्केत के हुनसक्छ? यो हाम्रो जमिन हो, यो जसले बालुवा खाने छ उसलाई रोकिदिने, अब खबरदार म मुद्दा हाल्छु, कसैले चलाउनु पाउँदैन, यो हाम्रो जमिन हो, हाम्रो लाल पूर्जा छ, लाल पूर्जा भन्दै स्ट्यान्ड लिएर अब उनी आफै त्यो बालुवा बेच्न थालिन्। बालुवा बेच्दै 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 जाँदाखेरि, बालुवा खन्दै जाँदाखेरि त्यहाँ त ढुङ्गा पत्थर, हरेक किसिमका पत्थरहरू पनि आए, राम्रो खानीको खानी पो निस्क्यो त्यो ठाउँमा। अब त्यो सबै सम्पत्ति उनको भयो र वास्तवमा उनी अरबपति भइन्, विवाह गरिन्, सन्तान जोडिन्, सन्तान जन्माइन् र सुन्दर लाइफ बाँचिन्। त्यही घटना हो, यहीँ आउन चाहन्छु म फेरि पनि जोड्दै आउने दर्शक महानुभावहरू, घटना त त्यही हो। ट्विन्स दिदीबहिनी उस्तै घर थियो, एउटै भएको हो, घर भाँसिएकै हो दुवैको, एउटाको मृत्यु आत्महत्या भयो, एउटाको अरबपति सुन्दर जीवनमा चाहिँ। घटना एउटै हो, इन्सिडेन्ट एउटै हो, रियाक्ट के गर्ने? हाम्रो जीवनमा पनि अहिले यत्रो कोभिडले महामारी, यत्रो पेन्डेमिक अथवा भूकम्प आयो, जे जे भयो, ठुल्ठुला इन्सिडेन्ट भयो, घटना त सबैको लागि एउटै हुनसक्छ। कोही त्यही इन्सिडेन्ट, त्यही घटनाबाट अरबपति बने, मालामाल बने, कसैले आत्महत्या गरिरहेका छन्। घटना एउटै हो सबैका लागि, परिस्थिति एउटै हो सबैका लागि। मनस्थिति दरिलो बनाऊ, परिस्थिति भन्दा मनस्थिति दरिलो बनाएर त्यसलाई रियाक्ट अथवा रेस्पोन्ड अथवा एटिच्युड के जे शब्दबाट पनि त्यसलाई के दृष्टिकोण जाने। कसैको दुर्घटना भयो, कसैको बिछोड भयो, कसैको व्यवसाय खत्तम भयो, कसैको जागिरबाट निस्किनु पर्यो, कसैको केही पनि घटना हुनसक्छ नि जीवनमा, होइन त? रोग लाग्न सक्छ, ठुलो ठुलो रोग लाग्न सक्छ। त्यसलाई के किन रोग लाग्यो, मैले खाना गलत गरेँ कि, जीवनशैली राम्रो बाँचिनँ कि, म गलत तरिकाको गलत सङ्गत गरेँ कि भनेर सोचेर भयो भने अब त्यसलाई त्यो सही बाटो लाग्यो भने त हामी स्वस्थ हुन्छौँ। स्वस्थ मात्रै होइन, हामी डक्टर बन्छौँ, हामी उपचार अरूको लागि गुरु बन्छौँ। त्यही रोग, ठुलो ठुलो रोग लाग्नाले अथवा गरिब भयो, एकदमै गरिबीको चपेटामा पर्यो, बेरोजगारी भयो, जागिरबाट खुस्किनु पर्यो, अब कसरी म सृजनशील हुने, क्रिएटिभ हुने, म कसरी प्रतिभाको विकास गर्ने भन्नाले माथि पुग्छ। चुनौती जीवनमा सबैलाई आउँछ। यही IRR formula र यो दुई दिदीबहिनीको कथा कहानी सुन्दै हाम्रो जीवनलाई धन्य बनाऊ। अनि दर्शक महानुभावहरू, जाँदा जाँदै यहाँहरूलाई केही टिप्स भन्न चाहन्छु कि हामी जीवनमा उत्थान गर्न सक्छौँ, जीवन माथि लिएर जान सक्छौँ। तपाईँहरूको प्रतिभा, तपाईँहरूको ज्ञान, तपाईँहरूको उत्साह, तपाईँहरूको जीवन बदल्नका लागि हामी आइरहेका छौँ र यसलाई भने हाम्रो Nepal Research and Training Center, Motivational Voice YouTube र हाम्रो यो पेज जुन गरिरहेका छौँ, यसलाई लाइक, कमेन्ट र यो भिडियो व्यापक रूपमा सेयर गर्नु हुन अनुरोध गर्छौँ। हामीसँग जोडिनुहोस्, लाइफ टाइम जोडिनुहोस्। अनि दर्शक महानुभावहरू, तपाईँहरू हामी सबै मिलेर यो देश नराम्रो मात्रै होइन, बिग्रियो मात्रै नबनाउँ, हामी देश बनाउने पालो हाम्रो हो। हामी ठुलो सहयात्रा गरौँ। आएर हेरिदिनु भयो, thank you.